ओहो, आज नन्दनीजीको ह्याप्पी बर्थडे रहेछ। Happy birthday to you Nandani. गमला ल्याउनु भयो, कस्तो राम्रो।
ल प्रिय विद्यार्थीहरू, आज पनि फेरि हामीले यो जन्मदिन मनाउने क्रममा फेरि दुईजना छोराछोरीहरूको जन्मदिन मनाउने तर्खरमा छौँ। र सर्वप्रथम हाम्रो कक्षा 7मा पढिरहने हाम्रो नन्दनी गोडियाको आज जन्मदिन परेको छ। त्यसै गरी विप्लव परियारको जन्मदिन परेको छ। उनको चाहिँ अब ठुलो बुवा बितेको कारणले अब विस नगर्ने नमनाउने हिसाबले उनी शान्त थिए। अहिले पनि मैले त्यही हिसाबले चाहिँ मैले उ गरेँ। तर अहिले हामीले कक्षा हामी सरसँग सल्लाह गरेर कक्षागत विस गर्न त हुन्छ भन्ने आधारमा चाहिँ मैले बोलाएको हो। र हामी दुवैजना साथीहरूलाई, तिमीहरूको साथी हाम्रा छोराछोरीहरूलाई जो एउटा हाम्रो यो वातावरणीय पक्षलाई बलियो बनाउनको लागि नन्दनीले आज एउटा गमला, फुलसहितको गमला उपहार ल्याएकी छन्। त्यसको लागि म सर्वप्रथम हाम्रो कक्षा 7 बी को सम्पूर्ण साथीहरूको तर्फबाट, सम्पूर्ण यताको शिक्षक इन्चार्जज्यू लगायत शिक्षक साथीहरूको तर्फबाट उनको चाहिँ सुस्वास्थ्य, दीर्घायु तथा शैक्षिक उज्जवल भविष्यको कामना गर्दै हामीले उनलाई जन्मदिनको मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो विप्लव परियार बाबुलाई पनि उनको सुस्वास्थ्य, दीर्घायुको साथसाथै शैक्षिक उन्नतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र उनीहरूको पढाइमा मन लागोस् आगामी दिनमा पनि यसै गरी आफ्नो एउटा हरित क्रान्तिको अभियानमा सबै बालबालिकाहरूले साथ दिउन् भन्ने अनुरोध गर्दा उनलाई पुनः फेरि हामी जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
ओहो, नुरीको आज जन्मदिन रहेछ। Thank you. आज नुरीको जन्मदिन। सरले के कुरा हाम्रो यो हरित अभियानलाई निरन्तरता दिनको लागि विद्यार्थी भाइ बहिनीहरूले निरन्तर आफ्नो सक्ने भाइ बहिनीहरूले गमला ल्याइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। सरलाई के कुरा राख्न अनुरोध गर्छु?
हामीले सम्पूर्ण भाइ बहिनीहरू, हामीले गएको वर्षदेखि जब हामीले यो आधारभूत 6-8लाई एउटा अलग्गै ब्लकमा राखेर पढाइरहेका छौँ, हामीले बालबालिकालाई थप एउटा संस्कारको विकास होस्, हामीले आफ्नो जन्मदिनको उपलक्ष्यमा केही एउटा थाहा पाउने, देख्ने, जान्ने क्रियाकलापमा सहभागी बनाउँ भन्ने उद्देश्यले कम्तीमा पनि यो चक्लेटहरू नखुवाउने र सकिन्छ भने एउटा सस्तो ठिकैको गमलामा फुल रोपेर ल्याएर विद्यालयलाई एउटा हरित विद्यालय बनाउनको लागि सपोर्ट गर्ने खालको क्रियाकलापमा हामीले बालबालिकाहरूलाई समावेश गर्न खोजिरहेका छौँ र त्यो अभियान हाम्रो चलिरहेको छ। यसैले हाम्रो आजको अनुरोध, अब आजको विशेष अनुरोध, सबै भाइ बहिनीहरूले यस्तो बेलामा यदि आफ्नो जन्मदिन परेको छ विद्यालय खोलेको बेला भन्दा त्यो 200-300 रुपियाँको चक्लेट खर्च नगरेर एउटा यो 50, 60, 70 रुपियाँ पर्छ, एउटा आफ्नो घरमै भएको कुनै फुललाई रोपेर ल्याएर विद्यालयमा एउटा हरित क्रियाकलापमा सहभागी बनाउँ, सबलाई अनुरोध छ। र हाम्रो आज नुरी धोबीको जन्मदिन, मैले अघि नै भने, उनको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगति, सुखद भविष्य र पढाइमा जुन उनको एउटा ज्ञानी छन्, अनुशासित छन्, पढ्नमा पनि राम्रो किसिमले मेहनत गरिरहेकी छन्। भोलिका दिनमा पनि यो निरन्तरता रहोस् र राम्रो भविष्य बन्दै जाओस् भन्ने शुभेच्छा सहित सम्पूर्णको तर्फबाट हामी उनलाई विशेष रूपमा जन्मदिनको शुभकामना सम्पूर्ण विद्यार्थी र हाम्रो शिक्षकहरूको तर्फबाट।
ओहो, आज अस्मिताको जन्मदिन रहेछ हो। Good, thank you. Happy birthday to you, Asmita.
प्रिय विद्यार्थीहरू, सदा चाहिँ आज पनि फेरि हामी अर्को साथीको जन्मदिवसको अवसरमा छौँ र हामीले हाम्रो यस ब्लकको आग्रह अनुसार सबैले यो हरियाली तथा फुलबारीयुक्त कक्षा कोठा विद्यालय निर्माणको लागि जुन हाम्रो अग्रसरता छ त्यो अनुसार आज हाम्रो यस कक्षाकी साथी अस्मिता देवकोटाबाट एउटा गमला उपहार प्रदान गरिएको छ जन्मदिवसको अवसरमा। र हामी कक्षाका सम्पूर्ण साथीहरू र सम्पूर्ण शिक्षकहरूको तर्फबाट हामी उनको जन्मदिनको अवसरमा उनको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र शैक्षिक उन्नति प्राप्त गरी भविष्यमा एउटा सफलता प्राप्त गर्नको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।